नमस्ते सबैजनालाई। आजको यो क्लासमा हामी लेसन 2 को खायुवा पढ्दैछौँ है। खायुवा भनेको चाहिँ के हो त भन्दाखेरि कुराकानी, कुराकानी भनेको है, यानि कि वार्तालाप। आज हामी वार्तालाप पढ्दैछौँ। अनि यहाँनिर हेर्नुहोस् त, लेसन 2 लाई जापानिज भाषामा के भन्दो रहेछ त भन्दाखेरि दाई निखा है। दाई निखा भनेको चाहिँ लेसन 2 है। दाई निखा भनेको के रहेछ? लेसन 2। अब खायुवामा वार्तालापमा चाहिँ टपिक के राखेको छ यो हेर्नुहोस् है। यो चाहिँ टपिक है। टपिक के छ त भन्दा कोरे खारा ओसेवानी नारीमास। के भनेको तपाईँले पनि उच्चारण गर्नुहोस् है, नत्र भने उच्चारणमा कमजोर भइन्छ है। फेरि कोरे खारा भन्नुहोस् त ल, कोरे खारा ओसेवानी नारीमास। ल अब एकैचोटि भन्ने है, कोरे खारा ओसेवानी नारीमास भन्नुहोस् त। ल कोरे खारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि हजुरको सेवामा हाजिर छु भन्ने अर्थ दिन्छ है। यसले के भन्दो रहेछ? अबदेखि हजुरको सेवामा है, सेवामा हाजिर छु भनेको है, हाजिर छु भनेको के भनेको? अबदेखि हजुरको सेवामा हाजिर छु भनेको के रहेछ? कोरेखारा ओसेवानी नारीमास है। अब यो चाहिँ कस्तो बेलामा चाहिँ प्रयोग गर्ने हो त भन्दाखेरि चाहिँ कोरेखारा ओसेवानी नारीमास भनेको चाहिँ कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि जस्तो आपस आपसमा रुमहरू हुन्छ होइन, आपस आपसमा घर हुन्छ साइड साइडमा है, उहाँहरूसँग चाहिँ बोल्दाखेरि होइन, बोल्दाखेरि अथवा सुरुमा कुराकानी गर्दाखेरि चाहिँ अब कोरेखारा ओसेवानी नारीमास भनेर भन्ने के, अबदेखि हजुर र म सँगै मिलेर काम गर्नुपर्छ, तपाईँलाई पर्यो भने मलाई सम्झिनुहोस्, मलाई पर्यो भने तपाईँलाई सम्झिन्छु भन्ने खालको अर्थ हो कि यो भनेको, बुझ्नुहुन्छ? अबदेखि हजुरको सेवामा हाजिर छु भनेको छ। अबदेखि तपाईँलाई केही समस्या पर्यो भने मलाई भन्नुहोस् है, म तपाईँको केही समस्याहरू हल गर्न सक्छु कि भन्ने खालको चाहिँ अर्थ दिन्छ कोरेखारा ओसेवानी नारीमासले, बुझ्नुभयो? यो हामीले टपिक त बुझियो। अब कुराकानीलाई हेरौँ है। हेर्नुहोस् त, यहाँनिर दुईजना व्यक्तिले कुराकानी गरेका छन्। कसले कुराकानी गरेका छन् त भन्दा यामादा इचिरौ। तपाईँले पनि उच्चारण गर्नु पर्यो है। ल भन्नुहोस् त, यामादा इचिरौ भन्नुहोस् त, यामादा इचिरौ। यो एउटा व्यक्तिको नाम भयो। अर्को व्यक्ति को छ भन्दा सान्तोसु। सान्तोसु, यो सान्तोसु काताकानामा लेखेको छ। यो यामादा इचिरौ चाहिँ केमा लेखेको छ? जापानिजमा लेखेको छ है, यानि कि हिरागानामा। हामीले पहिला पढ्दाखेरि जस्तो अलिअलि थाहा पाए अनुसार चाहिँ के हो त भन्दाखेरि मान्छेको नाम त काताकानामा लेख्छ होइन र सर भन्नुहुन्छ होला। हो, काताकानामा लेख्छ मान्छेको नाम, तर कस्ता मान्छेको भन्दा विदेशी मान्छेको नाम चाहिँ काताकानामा लेख्छ, तर त्यहीँ जन्मेका है, जापानमै जन्मेका मान्छेहरूको नाम चाहिँ केमा लेख्छ त भन्दाखेरि हिरागानामा लेख्छ है। हिरागानामा नाम लेखेको छ भने त्यो चाहिँ जापानिज मान्छे हो भन्ने सम्झिने है, अनि काताकानामा नाम लेखेको छ भने त्यो चाहिँ विदेशी मान्छे हो भनेर सम्झिनुहोस् है। ल अब यामादा इचिरौ र सान्तोसुले के कुराकानी गरेका छन् एकचोटि हेर्नुहोस् त। यहाँनिर यामादा इचिरौले भन्दैछ, के भन्छ? हाई, हाई भनेको हजुर, यस भनेको है। दोनाता देशका, दोनाता भनेको के हो? को भनेको, दोनाता भनेको के हो? को है। हाई दोनाता देशका, तपाईँले पनि उच्चारण गर्नु पर्यो है, उच्चारण गर्नुहोस् त, हाई दोनाता देशका भन्नुहोस् त, भन्नुभयो? ल भन्नु पर्यो है। हाई दोनाता देशका, हजुर को हो भनेको है, हजुर को हो भनेर सोधिरहेको छ, हजुर को हो। जस्तो यहाँ चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ बाहिर सन्तोषजी आएर ढोकामा बेल बजाएको छ, अनि यामादाजीले चाहिँ भित्रैदेखि के भनेको छ भन्दा हजुर को हो भनेर भनिरहेको छ। यानि कि जापानिजमा के भनेको छ? हाई दोनाता देशका, हाई दोनाता देशका भनेको छ है। अब सन्तोषजीले के भन्छ भन्दा 408 है, 408 नो भनेको चाहिँ के हो? को भनेको है। नो भनेको के हो? को हो। यसको अर्थ के हुन्छ? को भन्ने हुन्छ। यो हामीले लेसन 1 मा पनि पढेको कुरा हो। सान्तोसु देश, सन्तोष हुँ, सन्तोषले आफूले आफूलाई भन्दा त हुँ भन्नु पर्यो नि, सन्तोष हुँ, 408 नम्बरको सन्तोष हुँ। अब 408लाई जापानिज भाषामा कसरी के भन्ने त भन्दाखेरि यहाँनिर 408 नम्बरको रुमको भनिरहेको छ भने हामीले योन ह्याकु भनेर भन्न मिल्दैन। कसरी भन्ने त भन्दा के भन्ने त? योन, अब यो जिरोलाई के भन्छ जापानिज भाषामा? मारु भन्छ है, मारु भन्छ, मारु। अनि 8लाई के भन्छ? हाची भन्छ, हाची। योन मारु हाची भन्ने है, योन मारु हाची नो सान्तोसु देश।
408 नम्बरको सन्तोष हुँ भनेर बाहिरैदेखि सन्तोषजीले भनिरहेको छ। त्यसपछि यहाँनिर मैले डट डट लगाएको छु, तपाईँको किताबमा पनि डट डट छ है। यो टाइममा चाहिँ तिनीहरूले ढोका खोल्छन् है। यामादाजीले ढोका खोल्नुहुन्छ अनि सन्तोषजीसँग फेरि कुराकानी गर्नुहुन्छ। सन्तोषजीले के भन्नुहुन्छ त यामादाजीले ढोका खोलिसकेपछि भन्दाखेरि हेर्नुहोस् त यहाँनिर कन्निचिवा भन्नुहुन्छ। कन्निचिवा, कन्निचिवा भनेको थाहा छ सबैजनालाई, नमस्ते भनेको हो। नमस्ते भनेको नमस्ते भने है सन्तोषजीले, कसलाई? यामादाजीलाई। त्यसपछि सान्तोसु देश, सन्तोष हुँ, नमस्ते सन्तोष हुँ भनेर सन्तोषजीले भन्नुभयो है। कन्निचिवा सान्तोसु देश है, कन्निचिवा सान्तोसु देश, तपाईँले पनि उच्चारण गर्नु पर्यो है, गर्नुहोस् त कन्निचिवा सान्तोसु देश। ल भयो है। ल अनि त्यसपछि के भन्नुहुन्छ सन्तोषजीले फेरि हेर्नुहोस् त, कोरे खारा, कोरे भनेको चाहिँ कोरे खारा। अब यहाँनिर यो टपिक जोडेको छ है, माथिको टपिक कोरे खारा ओसेवानी नारीमास भनेको मैले अघि भनिसकेँ। यहाँनिर हेडलाइन टपिकमा के छ? कोरे खारा ओसेवानी नारीमास भनेको छ। कोरे खारा ओसेवानी नारीमास भनेको के हो? अबदेखि हजुरको सेवामा हाजिर छु भनेको है। अबदेखि हजुरको सेवामा हाजिर छु भनेर कसले भन्यो यहाँनिर? सन्तोषजीले भन्नुभयो। के भन्नुभयो? कोरे खारा भन्नुहोस् त तपाईँले पनि, कोरे खारा जागर गर्नु पर्यो नि फेरि, कोरे खारा ओसेवानी नारीमास। ल कोरे खारा ओसेवानी नारीमास भन्नुहोस् त फेरि। ल भन्नुभयो नि है। ल कोरे खारा ओसेवानी नारीमास भनेको के रहेछ? के रहेछ? किन नबोलेको? बोल्नु पर्यो है। अबदेखि हजुरको सेवामा हाजिर छु भनेको है। ल नमस्ते सन्तोष हुँ भन्यो पहिला, त्यसपछि अबदेखि हजुरको सेवामा हाजिर छु भनेर भन्नुभयो सन्तोषजीले। अब के भन्नुहुन्छ? दौजो योरोसिकु ओनेगाइसिमास। दौजो योरोसिको ओनेगाइसिमास भनेको चाहिँ नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको है। नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको है त, भेटेर खुसी लाग्यो। ल अब सन्तोषजीले के भन्नुभयो फेरि याद गर्नुहोस् त, कन्निचिवा सान्तोसु देश, नमस्ते सन्तोष हुँ, कोरे खारा ओसेवानी नारीमास, अबदेखि हजुरको सेवामा हाजिर छु, दौजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you, भेटेर खुसी लाग्यो भन्नुभयो। अब यामादाजीले के भन्नुहुन्छ यहाँनिर हेर्नुहोस् त, यामादा इचिरोले के भन्दै हुनुहुन्छ भन्दा कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास, कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास। तपाईँले पनि भन्नुहोस् त, कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास भनेको चाहिँ तपाईँलाई पनि भेटेर खुसी लाग्यो भनेको है। तपाईँलाई पनि भेटेर खुसी लाग्यो भनेको, भेटेर खुसी लाग्यो, तपाईँलाई पनि भेटेर खुसी लाग्यो भनेर यामादाजीले सन्तोषजीलाई भन्नुभयो। अनि अब सान्तोसुले के भन्नुहुन्छ भन्दा आनौ, आनौ भनेको चाहिँ के हो त भन्दा अँ उम् भनेको है, अँ उम् भनेको है, एकैछिन सोचे जस्तो गर्छ नि, हो त्यस्तो के अँ उम् भने जस्तो है, आनौ भन्छ। अनि कोरे, कोरे भनेको के हो? यो भनेको है, कोरे भनेको के हो? यो। कोही, कोही भनेको थाहा छ? कोही भनेको कफी, कोही भनेको कफी, देश भनेको हो, दौजो भनेको चाहिँ लिनुहोस् भनेको हो, लिनुहोस् भनेको है। ल कोही भनेको कफी, दौजो भनेको चाहिँ के रहेछ? लिनुहोस् भनेको। अनि कोरे भनेको त हामीलाई थाहा छ यो हो, आनौ भनेको चाहिँ उम् भनेको है। ल अब यहाँनिर हेर्नुहोस् त, सन्तोषजीले के भन्नुभयो? सान्तोसु सानले आनौ कोरे कोही देश दौजो, आनौ कोरे कोही देश दौजो भने है। के भने त? आनौ कोरे कोही देश दौजो भने है। यो कफी हो लिनुहोस् भनेर भन्यो। यो कफी हो लिनुहोस् भनेर सन्तोषजीले यामादाजीलाई दिइरहेको छ। त्यसपछि यामादाजीले के भन्नुहुन्छ भन्दा यामादा इचिरौले के भन्नुहुन्छ हेर्नुहोस् त, यामादा इचिरौले दौमो, दौमो आरिगातौ गोजाइमास, दौमो आरिगातौ गोजाइमास भनेको चाहिँ के हो? तपाईँलाई धेरै धेरै धन्यवाद भनेको है। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भनेको है। बुझ्नुभयो? तपाईँलाई धेरै धेरै धन्यवाद, दौमो आरिगातौ गोजाइमास, तपाईलाई धेरै धेरै धन्यवाद भनेको छ है, कफी लिएर। ल अब एकचोटि हामी उच्चारण गर्छौँ है। ल सरर उच्चारण गर्छौँ है सबै, तपाईँले पनि बोल्नु पर्यो है, जाँगर गर्नु पर्यो नि पढिसकेपछि है। यामादा इचिरोले के भन्नुहुन्छ ल हेर्नुहोस् है, हाई दोनाता देशका, ल भन्नुहोस् त, हाई दोनाता देशका, हजुर को हो? सान्तोसुले के भन्नुहुन्छ भन्दाखेरि यो भन्ने है, योन मारु हाची भनेको के रहेछ? 408 है। यो चाहिँ योन मारु हाचिनो, योन मारु हाचिनो सान्तोसु देश। ल भन्नुहोस् त, भन्नुभयो नि है, योन मारु हाचिनो सान्तोसु देश, 408 नम्बरको सन्तोषजी हुँ, सन्तोष हुँ भनेको छ। अनि एकैछिनपछि ढोका खोल्नुहुन्छ यामादाजीले, त्यसपछि फेरि सन्तोषजीले कन्निचिवा सान्तोसु देश, ल भन्नुहोस् त, कन्निचिवा सान्तोसु देश, नमस्ते सन्तोष हुँ। कोरेखारा ओसेवानी नारिमास, कोरेखारा ओसेवानी नारिमास। अबदेखि हजुरको सेवामा हाजिर छु। भन्नुहोस् त, अबदेखि हजुरको सेवामा हाजिर छु। ल अनि दौजो योरोसिकु अनेगाइसिमास, दौजो योरोसिकु अनेगाइसिमास, भेटेर खुसी लाग्यो। ल अब यामादाजीले के भन्नुहुन्छ हेर्नुहोस् त, यामादा इचिरोले कोचिराकोसो योरोसिकु अनेगाइसिमास भन्नुहोस् त। ल कोचिराकोसो योरोसिकु अनेगाइसिमास, तपाईलाई पनि भेटेर खुसी लाग्यो भनेको, तपाईलाई पनि भेटेर खुसी लाग्यो भनेको है। ल अब सान्तोसुले के भन्नुहुन्छ? आनौ कोरे कही देश दौजो, आनौ कोरे कही देश दौजो, यो कफी हो लिनुहोस्। ल त्यसपछि यामादा इचिरोले दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास, तपाईलाई धेरै धेरै धन्यवाद, तपाईलाई धेरै धेरै धन्यवाद। ल ल आज हामी लेसन 2 को खाइवालाई पढ्यौँ, यानि कि कुराकानीलाई पढ्यौँ है। अब हामी अर्को मन्दाई पढ्छौँ है। तपाईहरुले लेसनमा चाहिँ मैले चाहिँ के विचार गरेँ भन्दाखेरि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि रेन्च्युहरू चाहिँ आफै गर्नुहोस् है। रेन्च्युहरू बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला, रेन्च्युहरू नजानेको कुराहरू सोध्न सक्नुहुन्छ मलाई है। रेन्च्युहरू चाहिँ आफै गर्ने कुरा हो, एक्सर्साइज हो है। त्यही भएर म चाहिँ तपाईहरुलाई मन्दाईको पार्ट चाहिँ अबको भिडियोमा लिएर आउँछु। आजको लागि भिडियो यति नै भयो। हस्त धन्यवाद। यदि तपाईहरुलाई रेन्च्युहरू चाहिन्छ नै भने चाहिँ कमेन्टहरू गर्नुहोला है त।